कुरा गर्दै गर्दा मैले आजसम्म आफैले लेखेको बिलहरू, विधेयकहरू 29वटा राज्यको कानुन भइसकेका छन्। म अहिले सम्झिन्छु, हरेक बिलहरू पत्रकार साथीहरू नभएको भए सायद मैले 20% बिल पनि पास गर्न सक्दिनँ थिइनँ होला। I wanna say thank you. आज मेरो बिलको कभर गर्ने साथीहरू कोही न्युयोर्क टाइम्समा हुनुहुन्छ, कोही पुलिजर प्राइज पाउनु भएको छ। कति कुरा जीवनमा नभनिकन मर्नुपर्ने कुराहरू धेरै हुन्छन्, तर म आज एउटा गर्वका साथ भन्छु, हामी उपल्लो सेकेन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा हामी छौँ, सेकेन्ड फ्लोरमा गभर्नर हुनुहुन्छ, फर्स्ट फ्लोरमा वासिङटन पोस्ट, बाल्टिमोर सन लगायतका पत्रकार साथीहरू हुनुहुन्छ। म सधैँ त्यहाँ जाँदा मलाई पहिला भन्नुहुन्थ्यो, अहिले स्पिकर हुनुहुन्न, अघि गौतमजीले भन्नुभयो केही इमोसनल क्षणहरू यस्तै हुन्छ। मलाई भन्नुभएको थियो उहाँ स्पिकरले, हेर तिमीलाई एकदमै दुःख लाग्यो, थाकिन्छ, बडो गाह्रो हुन्छ, वर्षमा 2500 3000 बिलहरू आउँछन्, यता पनि तान्छन् उता पनि तान्छन्, 4000 भन्दा त बढी लबिएस्ट हुन्छन्, कसै कसैले 3 मिलियन डलर भन्दा बढी कमाउँछन्। तर कहिलेकाहीँ थकाइ लाग्यो भने यो हलवे भनेको जोर्ज वासिङटन जेफरसन हिँडेको ठाउँ हो, त्यो सम्झनु भनेर भन्नुभएको थियो। अस्ति म हाम्रो ककसको कन्फरेन्सकोमा मिटिङमा लाइब्रेरीमा गएको थिएँ, उहाँकै नाममा लाइब्रेरी छ। मैले सम्झेँ तपाईँको, उहाँलाई सम्झेँ, उहाँले भनेका कुराहरू सम्झेँ। मैले एक वर्ष सँगै काम गर्ने मौका पाएको थिएँ। अनि यो देश, तपाईँ हामी जुन देशमा छौँ, कति ठुलो जेनरस देश छ। सायद तपाईँको अर्थमा त्यस्तो कुनै देश छैन जो यति शक्तिशाली होस् र त्यति नै धेरै एकदम जेनरस पनि देश होस्। अनि मैले पछि थाहा पाएँ, जब म इलेक्सनमा लडेको थिएँ, he himself उहाँकोबाट क्वार्टर मिलियन डलर उहाँले खर्च गर्नुभएको छ फर्स्ट इयर मलाई इलेक्सन जिताउनु। It's like that is unheard of. He never told me, right? See, धेरै यस्ता हामीसँग धेरै उदाहरणहरू छन्। आज जुन हाम्रो समुदाय, नेपाली समुदाय भिजिबल भएको छ, डाक्टर साहबले भन्नुहुन्छ भिजिबिलिटी पहिला देखिनु पर्यो। तपाईँहरू त्यो देखाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। अप्ठ्यारो छ, गाह्रो छ, तर तपाईँले गर्नुभएको काम निरन्तर दिनुहोला। किनभने म आफूलाई मैले बिहानदेखि बेलुकासम्मको कर्म सम्झेँ भने म आफूलाई मङ्क जस्तो लाग्छ। त्यो घरमा बस्ने जोगी, जङ्गलमा बस्ने होइन। कस्तो लाग्दो रहेछ, एउटा लेभलमा तपाईँको त्यो कामहरू त्यस्तै गर्न लाग्यो, सबै कुराको माया लाग्दो रहेछ। एयरपोर्टमा गयो भने आफ्नै जस्तो लाग्छ, स्कुलमा गयो भने आफ्नै जस्तो लाग्छ, हरेक मान्छे देख्दा माया लाग्छ। आज तपाईँहरू गर्ने पेसाले, तपाईँहरूले गरेका अनुभवहरूले, जुन तपाईँहरूले जुन क्यारेक्टरका साथ, जुन कमिटमेन्टका साथ र जुन कन्फिडेन्सका साथ तपाईँहरूले एउटा हाम्रा स्टोरीहरू सेभ गराइराख्नु भएको छ, त्यसको कुनै पनि पैसाको मूल्यभन्दा धेरै ठुलो मूल्य छ। Let's give a big hand of applause तपाईँहरूको। Let's give a big hand of applause. अब मैले भन्नै पर्छ, अलिकति मिसइन्फर्मेसन पनि छ, फेक न्युज भनेर तपाईँले सुन्नुभएको छ, अलिकति ट्रस्ट डिक्लाइनिङ पनि छ मिडियामा, इकोनोमिक प्रेसर पनि छ मिडियामा, स्पिड भर्सेस एकुरेसीका कुराहरू पनि छ मिडियामा। तर सबैभन्दा ठुलो कुरा के हो भने हामीले आफूले आफूलाई विश्वास गरेनौँ भने अरू कसैले पनि विश्वास गर्दैन।
र धेरै समय हामी आफूलाई अर्काको अगाडि प्रुभ गर्न खोजिरहेका हुन्छौँ। अब मैले पत्रकार साथीहरूलाई म के भन्छु भने, let's look inward. तपाईँलाई जे कुराले तपाईँलाई पिस दिन्छ त्यो कुरा तपाईँले गर्नुभएको छ, त्यो कुराहरू गर्नुपर्छ। कुनै मान्छे नाच्न जान्ने कला लिएर जन्मेर नाच्न जानेको होइन, नाच्छु भन्ने मान्छे बाथरुममा पनि नाच्न सुरु गर्छ, बाहिर चौरमा पनि नाच्छ र त्यो नाच्छ, उसको त्यो प्यासन हुन्छ। तपाईँहरूको त्यो प्यासन हो। त्यो धेरै समय, धेरै वसन्त यसमा तपाईँहरूले बिताउनु भएको छ। त्यो कारणले आफूले आफूलाई हेरेर एकचोटि गर्व गर्नुहोस्, I have done something good. र त्यो तपाईँहरूले गर्नु भएको छ। कति तपाईँ हेर्नुहोस्, इमिग्रेसनका कथाहरू तपाईँहरूले लेख्नुहुन्छ, कति नेपालीहरूलाई एब्सोल्युटली थाहा हुँदैन, भन्दैनन्। कहिलेकाहीँ हामी यस्तो समाजमा छौँ, मान्छे मरेपछि फुल चढाउन ढिलै भए पनि फुल लिन जान्छौँ, बाँच्ने बेलामा हामीले thank you भन्दैनौँ। मैले त्यसलाई कल्चरसँग जोड्या होइन, तर हामी बाँच्दै गर्दै फुल दिने, thank you भन्ने त्यो विश्वास तपाईँहरूले मात्र सुरु गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूसँग, तपाईँहरूको कलमसँग धेरै ठुलो शक्ति छ। अब रह्यो कुरा हाम्रो कायममुकाम राजदूत डाक्टर साहब यहाँ हुनुहुन्छ, म उहाँलाई एकदमै thank you पनि भन्न चाहन्छु। धेरै इम्प्रुभ गर्नुभएको छ एम्बासीमा। कोही पनि मान्छे मेरो अफिसमा आइ नै राख्छ डिफ्रेन्ट ठाउँबाट, तपाईँ वाक इन गरेर उहाँले काम गरिदिनु राख्नु भएको छ। जबसम्म हाम्रो इन्स्टिट्युसनलाई हामीले मेरो भनेर, आफ्नो भनेर गर्व गर्दैनौँ, जबसम्म आफ्नो इन्स्टिट्युसनलाई तपाईँ हामीले रिस्पेक्ट गर्दैनौँ, त्यो इन्स्टिट्युसनलाई कसैले पनि रिस्पेक्ट गर्दैन। तसर्थ अब तपाईँहरूको काँधमा, हामी अमेरिकामा बसेका छौँ। म भर्खरै 449औं संसदको सदन सिद्धाएर आएको। कति लामो छ, 1635 देखि निरन्तर संसदमा छ। हाम्रो डेमोक्रेसी ग्रोइङ छ, नेपालको डेमोक्रेसी ग्रोइङ छ, ओभरनाइट केही पनि हुँदैन। आज धेरै डेभलपिङ कन्ट्रिजहरूको डेमोक्रेसी, मैले चाहिँ चेयर भएर पनि एसियन अमेरिकन प्यासिफिक आइल्यान्डको दुइटै सदनको सेनेट र हाउसको चेयर भएर पनि मैले काम गर्ने मौका पाएँ। साउथ एसियाको पोलिटिक्स मोर पर्फर्मेन्स भइरहेछ, पोलिसी ड्रिभन भन्दा पनि। त्यो भएको कारणले त्यो नेपालको मात्र समस्या होइन, पभर्टीको समस्या हो। जब हामी पभर्टीको विरुद्धमा लड्छौँ, हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको पभर्टी हो। र त्यो पभर्टीको विरुद्धमा हामी कसरी लड्न सक्छौँ भन्ने कुराको मार्ग निर्देशन गर्ने कलम पनि तपाईँहरूसँग छ। र आज हामीले एनआरएनको विषयमा कुरा गर्दै गर्दा मैले यो कुनै पनि मेरो अफिसियल खालको टिप्पणी होइन, एउटा फोरेन गभर्मेन्टको लागि मैले कमेन्ट गर्न पनि मिल्दैन। र मैले एउटा भन्नै पर्ने कुरा के हुन्छ भने, म पनि एउटा नेपालीको नाताले हाम्रो एउटा भावना एकाकार छ। मलाई लाग्छ कुन दिन यस्तो होला जुन म यो पिन लिएर, पिन लाएर हिँड्छु, मलाई एउटा खालको रिस्पेक्ट हुन्छ एज अ इलेक्टेड अफिसर। जब नेपाली अमेरिकन भनेर नेपाली शब्द जोड्छु, मलाई त्यही रिस्पेक्ट हुँदैन। अब तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ कि अमेरिकामा बस्ने आज हामी 4000 5000 भन्दा धेरै मेडिकल प्रोफेसनको साथीहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ। अस्ति मात्र भर्जिनियामा एउटै रुममा 400 डक्टरहरू हुनुहुन्थ्यो। त्यत्तिकै सङ्ख्यामा नर्सहरू छन्। हाम्रो भाइ बहिनीहरू अगाडि आइरहेका छन्। अब अहिले Angel, I think she kind of bored. I know why she is bored. 19, 18, she just turned 18 years old. उसलाई मैले क्याम्पेनको फिल्ड डिरेक्टर भनेर घर घरमा लिएर हिँडेको छु। मेरो इन्भिजन के हो भने, जबसम्म हामीले बच्चाहरूलाई सिकाउँदैनौँ, अब आउने जेनेरेसन हामीले सिकाउँदैनौँ, त्यो ओभरनाइट हुँदैन। त्यो भएको कारणले तपाईँले गरिरहेको कर्म अब आउने साथीहरूलाई पनि हामीले सिकाउनुपर्छ, भन्नुपर्छ। भाषा भनेको कुरा हेर्नुहोस्, अहिले एआईले धेरै सजिलो बनाएको छ, करेक्सनहरू धेरै गर्छ, तर त्यो ह्युमन इमोसनलाई एआईले रिप्लेस गर्दैन, डेफिनेटली गर्दैन। अहिले हामीले धेरै बिलहरू पास गरेका छौँ तपाईँको एआईको। I was one of the sponsor स्टार्टिङमा AI आउँदाखेरि। तपाईँको अहिले हाम्रो स्कुलमा पनि एआईको बारेमा धेरै कुराहरू तपाईँको प्रोफेसनल डेभलपमेन्टहरूदेखि लिएर गर्ने। प्रोफेसरले आफैले एआई प्रयोग गरिरहेको हुन्छ, विद्यार्थीलाई चिट नचोर भनेर हुँदैन नि त। तपाईँको how we could make them responsible नि, सबैले प्रयोग त गरिरहेछ। त्यो भएको कारणले अब हजुरहरूको अगाडि चुनौती पनि छ, एकुरेसीको पनि, त्यो पनि चुनौती छ। र मैले अन्तिममा एनआरएनको विषयमा मैले भन्नुपर्छ, तपाईँ हामी अमेरिकामा बस्ने साथीहरूले हाम्रो गीतामा पनि भनेको छ, as a only Hindu member मलाई म सबैको रिप्रेजेन्ट गर्छु, तर मलाई धेरै औधी धेरै गीता मनपर्छ। तपाईँहरूको बानी छैन भने गीता पढ्ने गर्नुहोला। गीतामा एउटा भनाइ छ, मैले तपाईँहरूले बुझ्ने सरल भाषामा ट्रान्सलेसन गर्दा, तपाईँ मजाले सुट लाएर हिँड्न सक्नुहुन्छ, तर बाहिर पानी पर्छ कि पर्दैन भन्ने कुरा तपाईँको हातमा हुँदैन। तपाईँले त्यसलाई फेस गर्नुपर्छ जे परे पनि। भने जस्तै कर्म गर्दै गर्दा कि हाम्रो पुस्ताले हामीले भर्खरै पाउनुपर्छ भन्ने पनि होइन। तपाईँ हामीहरूले गरेको कामले अमेरिकामा बस्ने एकजना नेपालीले राम्रो गर्दै गर्दा एन्टरप्रेन्योरमा होस्, हरेक फिल्डमा होस्, कुनै गभर्मेन्टको फिल्डमा होस्, अथवा अस्ट्रेलियामा बस्ने नेपालीले राम्रो गर्दै गर्दा टोटल नेपालको राम्रो हुन्छ। तसर्थ मैले अमेरिकामा बस्ने तपाईँहरू यहाँ प्रबुद्ध साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग एउटा कलमको पावर छ। मैले हजुरहरूलाई एउटा अनुरोध के गर्नुपर्छ भने, हामी अमेरिकामा बसेर डुअल सिटिजन दिने कि नदिने, देऊ कि नदेऊ भन्नुभन्दा हामीले गर्नुपर्ने कुरा के छ भने, एउटा हुम्लामा भएको भाइ अथवा जुम्लामा भएको भाइलाई के फिल गराउनु पर्यो भने, साँच्चीकै अमेरिकामा बस्ने नेपालीहरूलाई डुअल सिटिजनसिप दियो भने मेरो देशलाई थ्रेट छैन, मेरो देशलाई त्यति नै माया गर्छ भन्ने कुरा तपाईँहरूले गर्नुपर्छ। लजिकल रूपमा जानुपर्छ, ऱ्यासनल रूपमा जानुपर्छ, डेटा दिनुपर्छ। म तपाईँहरूलाई भन्छु, as a member working in Health and Government Operation Committee 7 वर्षसम्म मैले काम गरेँ। म अमेरिकाको पोलिटिक्सको बारेमा धेरै कुरा गर्न चाहन्न, अगाडिको साथीहरूले पनि भने। तर अब तपाईँहरूले रिसर्च गर्नु पर्यो, डेटा भन्नु पर्यो। जस्तो म तपाईँहरूलाई फ्याक्ट भन्छु कि हाम्रो मिडल इस्टमा जानुहुन्छ दाजुभाइहरू, अहिले मलाई लाग्छ मिडल इस्टमा हाम्रो जुन डिएनए छ त्यहाँ काम गर्नुको लागि हाम्रो डिएनए बनाइदिएको होइन। धेरै साथीहरू, धेरै हाम्रो भाइ बहिनीहरू त्यो बक्समा फर्केका छन्। त्यो हाम्रो त्यो उसले त्यो खालको तातो सहनै सक्दैन। It's not a long टर्मको त्यो होइन। तर मैले आफैले हेर्दै गर्दा म के भन्छु भने, अबको 10 वर्षमा, अबको 5 वर्षमा हाम्रो राजदूत यहाँ हुनुहुन्छ, अहिलेको गभर्मेन्ट होला, अहिलेका त्यहाँ डिफ्रेन्ट खालको ल फर्महरू होला, हामीले के रिसर्च गर्नु पर्यो भने अबको 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा हरेक वर्ष 200-300को ठाउँमा अमेरिकामा डक्टरहरू आउनुहुन्छ। उहाँहरू रिटायरमेन्ट हुँदै गर्दा, let me tell you something, उहाँहरू रिटायरमेन्ट हुँदै गर्दा यहाँबाट एलाबामामा गएर रिटायरमेन्ट हुने कि नेपालमा गएर रिटायरमेन्ट हुँदा हुने, त्यसमा मेरो विचारमा टोटल नेपालको बजेट सरह नै एकजना प्रोफेसनमा अथवा जसले पनि सोसल सिक्युरिटी यताउति गर्दा $2,2500 त हरेकको रिटायरमेन्ट हुन्छ नि त। त्यो रिटायरमेन्ट नेपालमा जाँदै गर्दा, त्यो डलर नेपालमा जाँदै गर्दा तपाईँको कस्तो हुन्छ, इकोनोमी इन्जिन नभए त हुँदैन भन्ने त्यो खालका तथ्यपरक खालका कुराहरू, रिसर्च ओरिएन्टेड कुराहरू ल्याउनु, ताकि अब एउटा पोलिटिकल पार्टीसँग कनेक्सन छ भनेर तपाईँ आडामा गएर बस्नुभयो भने उसले के सोध्छ, यो आफै चुनाव लड्नको लागि यो आइरहेछ भनेर सोध्छ। People will be bias. त्यो भएको कारणले बेसिकली नर्थ अमेरिकामा बस्ने अमेरिकन हो नेपालीबाट नेपाललाई कुनै पनि किसिमको थ्रेट छैन र नेपालको डेमोक्रेसीको लागि मात्र होइन, तपाईँले भन्न सक्नुहुन्छ आज इजरायलमा लडाइँ हुँदै गर्दा कति मैले चिनेको साथीहरू, they have a very wonderful life. तपाईँको यहाँबाट उनीहरू मर्ने पनि मर्नको लागि भनेर उनीहरू गएका हुन्छन्। मैले सधैँ भन्ने पनि गर्छु, पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ, नदी जति वेगवान भए पनि मूल सुकेको दिन सुक्नुपर्छ। त्यो खालको एउटा एजुकेसन कि हेर, भोलि नेपालको अस्तित्वमा नेपालले विकास नगर्दै गर्दा हामी 5 लाख यहाँ अमेरिकन नेपालीहरू, हामी अमेरिकन हो। मैले भन्ने गर्छु, हाम्रो बच्चा नेपाली मात्र भयो भने अमेरिकाको मूल धारामा छिर्न सक्दैनन्। हाम्रो बच्चा अमेरिकन जस्तो बनाउनुपर्छ। भोलि तपाईँ इलेक्सन लडेर जाँदै गर्दा हरेक मान्छेसँग तपाईँ कम्पिट गर्नुपर्छ, एजुकेसनमा पनि कम्पिट गर्नुपर्छ, आइडियाजमा पनि कम्पिट गर्नुपर्छ। तपाईँलाई कसैले पनि त्यसै केही पनि दिनेवाला छैन तपाईँको। तसर्थ अब तपाईँहरू अमेरिकामा भएको यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, आज हामी 5,000 अमेरिका, 5 लाख अमेरिकामा छौँ, 25-30 हजार त मेरो फोनमा डेटाबेस छ। तपाईँको 25,000 मान्छेले साँच्चीकै नेपाललाई हामी चेन्ज गर्न सकौँ खोजौँ भन्यो भने हामी चेन्ज गर्न सक्छौँ, गर्नुपर्छ। तर हामी अमेरिकामा बसेको अमेरिकन नेपाली जस्तो, नेपाली अमेरिकन जस्तो व्यवहार पनि त गर्नु पर्यो। साथीहरू त वाच गरेका छन् नि त। तसर्थ हामीले हाम्रा डिमान्डहरू धेरै राख्नुभन्दा कसरी नेपाल सरकारसँग, नेपालको दाजुभाइहरूसँग त्यो पवर्टीबाट बाहिर निकाल्न सकिन्छ भन्नेतिर तपाईँ जस्तो साथीहरूले लेखिदिनु भयो। हाम्रो डाक्टर साथीहरू, इन्जिनियर साथीहरू, यहाँ भएका सारा प्रोफेसनल साथीहरूलाई त्यो एउटा प्लेटफर्ममा ल्याएर नेपाललाई विकासको बाटोमा फड्को मार्न सकिने भयो भने मलाई लाग्छ राम्रो हुन्छ। पार्टीहरूका आफ्ना योजना होलान्, पार्टीहरूका आफ्ना विश्वासहरू होलान्, कुनै पार्टीले जित्ला, कुनै पार्टीले हार्ला, तर नेपाल भन्ने देश कमजोर भयो भने हाम्रो मातृभूमि कमजोर हुन्छ। जबसम्म नेपाल कमजोर हुन्छ, जति हामी बलियो भए पनि हामी पनि बलियो हुँदैनौँ। अन्तिममा म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हाम्रो सबैको एउटा इतिहास छ, स्टोरी छ। अस्ति मैले यो वर्ष ल्यान्ड युज एन्ड जोनिङको चेयरम्यानको रूपमा मैले काम गरेँ। मैले त्यसरी संसदमा फ्रिली बोलेको पनि थिइनँ। संसदमा 25-30% मान्छेले मात्र माइक समात्छ, सबैले समात्दैन। समात्ने पनि रिजन चाहियो नि त, होइन? अनि म चेयरम्यान भएको कारणले ठुलो बिल, गभर्नरको बिल, ल्यान्ड युज एन्ड जोनिङको बिल, तपाईँलाई थाहा छ अमेरिकामा मेरील्यान्डको ओभर 111,000 पर क्यापिटा दुईजनाले यहाँ कमाउँछन् 1,10,000-11,000। तर तपाईँहरू यहाँ हजारौँ सङ्ख्यामा नर्सहरू चाहिन्छ। नर्सहरू यहाँ एफोर्डेबल छैन, घर किन्न सक्दैनन्। टिचरहरू चाहिन्छ, एफोर्डेबल छैन। तपाईँको आज एकातिर अमेरिका जस्तो ठाउँमा घर किन्न नसक्ने अवस्था छ यहाँको प्रोफेसनल मान्छेहरूलाई। मलाई स्पिकरले, is a new speaker, म सँगै काम गरिरहेको थिएँ 7 वर्ष, उहाँले मलाई 11:30 बजे फोन गर्नुभयो। मैले भने, "Do want stay in the same committee?" मैले भने, लो, तैँले मलाई पार्किङ लटमा लगेर राख्छस् भने पनि म बस्न तयार छु। I think you should lead this. We have a crisis. You know what exactly I'm talking. म नयाँ थिएँ। ल्यान्ड युज एन्ड जोनिङ भनेको साँच्चीकै टेक्निकल विषय हुँदो रहेछ। अनि हेर्नुहोस्, कहिले पनि सक्दिनँ नभन्नु होला, म प्रयास गर्छु, अब लर्न। र यो वर्षको संसद मलाई दिनदिनैको कतिले त एसई दिनु होला, म त एसएलसी दिएको, एसएलसीको म्याथ अङ्ग्रेजीको परीक्षा जस्तो भयो। एभ्री डे 4:30 बजी उठ्नुपर्ने, 5 बजी उठ्नुपर्ने, पढ्नुपर्ने। अब तपाईँले त्यो संसदमा बहस गर्दै गर्दा दुईजना मन्त्रीका स्टाफहरू छन् जुममा, दुईजना लयरहरू छन् जुममा, अर्को साथी यहाँ विङमेन भन्छ, त्यो साथीले मलाई हेल्प गरिरहेछ, अनि यता प्रतिपक्षी दलको नेता बोलिरहेछ, उता बोलिरहेछ, you know what I mean? अनि भोलिपल्ट मेरो एउटा डाक्टर साथी छ, डाक्टर हिल, मेडिकल डाक्टर, अनि उसले भन्यो, I cannot imagine, त त यहाँ जन्मेको पनि होइनस्, I know, त नेपालमा बसेको, तैँले तेरो ल्याङ्ग्वेज पनि होइन, I know that for sure. तैँले जुन आफ्नो किसिमबाट तैँले साँच्चीकै भित्रबाट आफू बनेर तैँले बोल्न लागिस्, I'm very proud. त्यो भएर मैले हजुरहरूलाई लास्टमा के भन्छु भने, हामी जो हो त्यहाँबाट चेन्ज हुनु हुँदैन। तपाईँ जे हो त्यही अनुसारले तपाईँलाई विश्वास गर्छ। जब हामी नभएको कुरा हामीले प्रमाणित गर्न खोज्यौँ भने मान्छेले विश्वास गर्दैन। त्यो भएकोले हामी नेपाली हो, हामी नेपाली अमेरिकन हो, त्यो अथेन्टिसिटी दिनुहोला। र अहिले नेपालीहरूलाई साह्रै धेरै डर लागेको छ। आज युएस सिटिजन भएको दाजुभाइहरूले मलाई फोन गर्छन्, म नेपाल जानुहुन्छ कि हुन्न। तपाईँहरूले प्लिज, अहिले हाम्रो कम्युनिटी हरिबल सिचुएसनमा छ। तपाईँहरूले जो सुनिराख्नु भएको छ, आज हाम्रो कम्युनिटी एकदमै डराइरहेको अवस्था छ। आज हाम्रो कम्युनिटीको भाइहरू यहीँ पेरीहरूबाट, टाउसनबाट मलाई फोन आउँछ, तपाईँको फ्याक्ट भएको छ, जो मान्छे असाइलम फाइल गर्ने भन्ने कुरा यो देशको कानुन हो। असाइलम फाइल गरेको छ, आइसले त्यहाँ बोलाउँछ, अनि बिहान 9 बजे गयो भने त धेरै मान्छे चाहिँदो रहेछ क्यारे, पठाइदिन्छ। It's terrible. तपाईँहरू बोल्नु पर्यो। हामीले संसदबाट कम्युनिटी ट्रस्ट एक्ट पास गर्यौँ। I know I got the nasty mail. You know what? I don't care. तपाईँको आज यो राज्यमा हामीले बिल पास गर्यौँ। ICE is its business. Federal गभर्मेन्टको हो आइस, तर आइसले कम्युनिटी पोलिसिङ गर्ने होइन। र डेटा सेयरिङदेखि लिएर हरेक कुराहरू मेरील्यान्डमा उनीहरूको आफ्नो रोल छ। आज मान्छेले कोहीलाई डोमेस्टिक भाइलेन्स भयो भने पनि पुलिसलाई बोलाउन डराउँछ मान्छे। It's terrible, it's horrible. त्यो भएको कारणले तपाईँहरूले त्यो लेखिदिनुहोस् प्लिज। यो टिकटकमा आउँछ सबैलाई के के गरेर त्यो भ्यूको लागि यहाँ पनि समात्यो भन्छ, यहाँ पनि समात्यो भन्छ, उता पनि समात्यो भन्छ। एउटा अमेरिकन सिटिजनलाई म ग्यारेन्टीका साथ भन्छु, आइस हेज नो तपाईँको jurisdiction to do anything to US citizen. I'm telling you. अनि ग्रिन कार्ड भएको साथीहरूलाई पनि म जान हुन्छ कि आउन हुन्छ कि, प्लिज त्यस्तो हाम्रो तपाईँहरू धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरूले आजैदेखि त्यो जुन खालको नेपाली साथीहरू टेरोराइज अवस्थामा हुनुहुन्छ त्यसको लागि हामीहरूले काम गर्नुपर्छ, बोल्नुपर्छ। र यो देश इमिग्रेन्टले बनाएको देश हो। यो देशमा जब इमिग्रेन्टको रिस्पेक्ट हुँदैन, अमेरिकाको त आइडियलिजमको विरुद्ध हो त्यो। तपाईँले हेर्नु, वासिङटन जेफर्सनले लेखेको life, liberty and pursuit of social happiness. हरेक मान्छेले आफ्नो ह्याप्पिनेस खोज्ने अधिकार हुन्छ। र आज इमिग्रेन्टको विरुद्धमा जानु भनेको अमेरिकाको आइडियलिजमको विरुद्धमा जाने कुरा हो। म यति भन्दै